यहाँ हेर्नुहोस् त कति राम्रो छ। यो चाहिँ पनौतीमा भएको यो शिवको मन्दिर हो र यो चाहिँ पनौतीको बस्तीहरू, खोला मन्दिर भयो होइन।
यो मन्दिर भयो, यो मन्दिर, यो नि मन्दिर यहाँनिर छ त्यहाँ।
हेर्नुहोस् त कति राम्रो छ, वाउ। यो चाहिँ नाग। अनि यहाँ चाहिँ यो ठाउँमा चाहिँ हजुरहरूले पनौतीमा चाहिँ भूकम्प जाँदाखेरि पनि घरहरू लड्दैन भनेर सुन्नुभएको छ होला नि होइन। एउटा घरहरू पनि हल्लाउँदैन हो, हल्लाउनु त हल्लाएको छ, तर पनि पुरानो घरहरू पनि एउटा इँटा पनि खसेन भन्ने हामीले सुनेका थियौँ भूकम्प जाँदाखेरि। हजुरहरूले पनि कतिले सुन्नुभयो होला। यो ठाउँमा मात्रै जुन यो खोलाले घेरिएको भाग छ नि, हेर्नुहोस् त, यता र यता यो खोलाले घेरिएको भाग, यो जति पनि बस्तीहरू यो बिचको भाग छ, यो भागमा चाहिँ भूकम्प जाँदैन र यसलाई चाहिँ माछा आकार पनि देखिन्छ, माछा आकारको छ पनौती भनेर भन्छन् होइन। एकदमै माथि चाहिँ हाम्रो कपालकोटबाट हेर्दाखेरि चाहिँ माछा आकारको देखिन्छ अरे यो। यो ठाउँमा चाहिँ भूकम्प जाँदैन। हजुरहरू पनि घुम्न आउनुहोला। डिट्टो चाहिँ यहाँनिर चाहिँ चित्रण गरिएको रहेछ क्या।
यता र यता।
मलाई एकदमै खुसी लाग्यो आफ्नो ठाउँको, आफू जन्मेको हुर्केको होइन। अनि उयो चाहिँ मेरो म पढेको स्कुल हो, यहाँ नजिकै रहेछ र मैले चाहिँ भिडियो लिएँ। हजुरहरू पनि आउनु है त हेर्नलाई। Thank you.